गायक प्रशान्त तामाङको हृदयघातका कारण निधन भएको छ। उनको आइतबार निधन भएको निर्माता राजेश बंसलले तामाङकी श्रीमतीलाई उद्धृत गर्दै पुष्टि गरेका छन्। इन्डियन आइडियल विजेता बनेपछि चर्चामा आएका तामाङ पछिल्लो समय सलमान खान अभिनीत फिल्म ब्याटल अफ गलवान अभिनयरत थिए, जसको डबिङ समेत बाँकी छ। तामाङले नेपाली फिल्म गोर्खा पल्टन, परदेशी, परदेशी 2 लगायतका फिल्ममा अभिनय गरेका छन्। उनले थुप्रै नेपाली चर्चित गीत पनि गाएका छन्। भारतीय मूलका नेपाली भाषी गायक तामाङ भारतीय टिभी रियालिटी सो इन्डियन आइडलको तेस्रो संस्करणका विजेता हुन्। उनले केही नेपाली चलचित्रमा अभिनय गर्नुका साथै स्वर पनि दिएका छन्। उनी पछिल्लो समय दिल्लीमा बस्दै आएका थिए। दिल्लीमा छोरीसँगै बसिरहेका प्रशान्तको कार्डियक अरेस्टका कारण निधन भएको पारिवारिक स्रोतले बताएको छ। उनको यो महाप्रस्थानले नेपाली भाषी संगीत तथा चलचित्र जगतमा ठूलो शोक छाएको छ। उनले नेपाली पहिचान र गोर्खा गौरवलाई विश्व मञ्चमा चिनाउन महत्वपूर्ण योगदान दिएका थिए। उनको यो योगदानको सधैँ नै सम्झना रहनेछ।